जेनजी समूहको आन्दोलनका नाममा मोरङमा आगजनी र तोडफोड गरेर 103 वटा सरकारी कार्यालय ध्वस्त पारिएको छ। त्यसबाहेक प्रहरी कार्यालय, पार्टी कार्यालय, संस्थान र व्यापारिक मल र व्यक्तिका घर पनि अराजक समूहको निशानामा परेको पाइएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
आगजनी र तोडफोड गरिएका 21 वटा संघीय सरकार मातहतका कार्यालय रहेको मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले बताएका छन्।
जस्तो सर, अहिले यो जिल्ला प्रशासन कार्यालय मोरङले चाहिँ जस्तो अब विभिन्न धेरै ठाउँमा क्षति पुगिरहेछ होइन, सरकारी अड्डा कार्यालयहरूमा, यसको सङ्कलनको विवरणको कामहरू चाहिँ कसरी गरिरहनु भएको छ सर?
भदौ 23 र 24 गते, विशेष गरी भदौ 24 गते भएको जनआन्दोलन क्रममा भएको सरकारी र सार्वजनिक सम्पत्तिको तोडफोड, क्षति, आगजनीको सम्बन्धमा हामीले हिजो मोरङ जिल्लाभरिका कार्यालय प्रमुखको बैठक आह्वान गरी सम्पूर्ण कार्यालयहरूले आफ्नो कार्यालयमा भएको क्षतिको विवरण सङ्कलन गर्ने र हराएका जलेका सामानहरूको विवरण सङ्कलन गरेर त्यसको सम्पूर्ण डाटाहरू चाहिँ जिल्ला प्रशासन कार्यालयमा पठाउने र त्यस अन्तर्गत तत्पश्चात जिल्ला प्रशासन कार्यालयले एउटा मूल्याङ्कन समिति गठन गरेर त्यो क्षति भएका सामानहरूको मूल्याङ्कन गर्ने गरी त्यो कानुनी व्यवस्था रहेको छ। त्यसको लागि हामीले सम्पूर्ण जिल्लास्थित कार्यालयहरूलाई क्षति भएको क्षतिको चाहिँ मुचुल्का तयार गर्न हामीले आह्वान गरेका छौँ। त्यसमा चाहिँ जिल्ला प्रहरी कार्यालयको प्रतिनिधि सहितको रोबरमा चाहिँ प्रतिनिधि सहितको उपस्थितिमा सम्बन्धित कार्यालयहरूले नै चाहिँ क्षति विवरण तयार गर्ने।
उनका अनुसार मोरङमा 73 वटा संघीय सरकार मातहतको सरकारी कार्यालय छन्। मोरङमा रहेको प्रदेश सरकार मातहतका 14 वटा कार्यालय तोडफोड र आगजनी भएको छ, जसमा प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 9 वटा मन्त्रालय पनि परेका छन्। मोरङमा मन्त्रालय सहित प्रदेश सरकार मातहतका 39 वटा कार्यालय थिए। मोरङका 17 वटा स्थानीय तह मध्ये 10 वटा स्थानीय तहको कार्यालयमा आगजनी र तोडफोड भएको जिल्ला सहायक प्रमुख सरोज कोइरालाले बताए। 159 वटा वडा कार्यालय मध्ये 58 वटामा तोडफोड र आगजनी भएको छ। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख कोइरालाका अनुसार 15 वटा निजी घरमा आगजनी र तोडफोड भएको छ। एउटा संस्था, 9 कर्मचारी सञ्चय कोष, भाट भटेनी सुपरमार्केट सहित 3 वटा व्यापारिक भवन, राजनीतिक दलका 8 वटा कार्यालय र अन्य 4 वटा संघ संस्थाको कार्यालयमा तोडफोड र आगजनी भएको छ। त्यस्तै नेपाल प्रहरीको 17 वटा कार्यालय र सशस्त्र प्रहरीको 4 वटा पोस्टमा आगजनी एवं तोडफोड भएको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। प्रशासन कार्यालय समेत आगजनी र तोडफोडको शिकार भएका छन्। अराजक समूहले विराटनगर महानगरपालिकाका महानगरका वाडा कार्यालयहरू, कोशी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, उद्योग कृषि तथा सहकारी मन्त्रालय, पर्यटन वन तथा वातावरण मन्त्रालय सहित प्रदेशका सबै मन्त्रालयमा आगजनी र तोडफोड भएको थियो। जिल्ला प्रशासन कार्यालय मोरङ सहित मालपोत कार्यालय, जिल्ला अदालत, उच्च अदालत, प्रदेश सभा सचिवालय, प्रदेश प्रमुखको कार्यालय लगायत संरचनामा आगजनी र तोडफोड गरेर ध्वस्त पारिएका स्थानबाट लुटपाट एवं चोरी समेत गरिएको प्रशासनले जनाएको छ।